नमस्कार, भिजन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी छौँ एनआरएनए शङ्खमूल पार्कमा। यो विषयमा यहाँको स्थानीयहरू के भन्नुहुन्छ हामी बुझ्नेछौँ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
यति बेला हामीसँग एनआरएनए शङ्खमूल पार्कका इन्जिनियरहरू हुनुहुन्छ। यति बेला हामीसँग उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ यहाँहरूलाई भिजन नेपालमा।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
कस्तो थियो यो ठाउँ पहिला? यो अहिले चाहिँ पार्क बनिरहेको छ, पहिला चाहिँ कस्तो थियो?
पहिला झाडी जङ्गल अथवा झाडी जङ्गल जस्तो गाईबस्तु चराउने यस्तो फोहोर ठाउँ थियो कि जतातताबाट अब मान्छेहरू ल्याएर गाड्ने, मरेको कुकुरहरू ल्याएर गाड्ने त्यस्तो ठाउँ थियो। हामीले चाहिँ यहाँ यस्तो बनायो अहिले।
अहिले चाहिँ पार्क बन्दैछ।
हजुर, अहिले पार्क बन्दैछ।
कतिको खुसी हुनुहुन्छ?
ठिकै खुसी छ भनौँ।
धेरै चुनौतीहरू आए होइन, भन्नुपर्दा अब हाम्रो यो सफाहरू गर्न, अब यो झाडीहरू गर्न डोजरहरू नै हामीले कतिचोटि लाउनु पर्यो। त्यसपछि हाम्रो यो कामहरू अब अलिअलि डिस्टर्बेन्सहरू पनि कति आए होइन, सबै कुराहरू अहिले सकाएर अब अहिले चाहिँ अन्तिम अन्तिम चरणमा पुग्न लागेको छ। त्यही हो अहिले चाहिँ।
कति भयो यो पार्क बनाउन लागेको टाइम?
यो चाहिँ लगभग अब कति भयो हाम्रो एक वर्ष आधी जति भयो होला।
एक वर्ष आधी जति भयो।
हजुर हजुर।
कति टाइम लाग्छ अझै यो कम्प्लिट हुनलाई?
यो कम्प्लिट हुनलाई अब हामीले चाहिँ लगभग अब काम हाम्रो 80%, 80-90% भनौँ न सकिसकेको छ। अब ब्लकको काम र अलिकति दुबोहरूको काम बाँकी छ, त्यो सकेपछि चाहिँ सकिन्छ। लगभग अब लाग्ला 5-6 दिन चाहिँ।
मेरो नाम राहुल परियार हो।
राहुल परियार।
हजुर,
यो पार्क बन्दैछ, कस्तो लागिरहेछ यहाँलाई?
एकदमै रमाइलो लागिरहेछ, किनकि यहाँ पहिला अब त्यस्तो पार्क होला जस्तो लाग्थेन।
हजुर
अनि यहाँ झाडी नै झाडी थियो पहिला, एकदमै नराम्रो स्थिति थियो।
हजुर हजुर।
अहिले चाहिँ एकदमै राम्रो भएको छ, खुसी लागिरहेछ।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
म यहाँको स्थानीय चाहिँ होइन।
स्थानीय होइन?
हजुर, म यहाँ हेरविचार गर्छु, यहाँको सिक्युरिटी भन्नुपर्छ।
हजुर हजुर
अहिले चाहिँ एनआरएनए भन्छ है, एनआरएनले चाहिँ हेर्दैछ है, यो उहाँकै लगानीमा चाहिँ एनआरएनले गरिरहेछ।
हजुर हजुर
अनि त्यसपछि यो चाहिँ एनआरएनले अब यो अक्टोबर 11 भित्रै सकेर तपाईँलाई यो नगरपालिकालाई चाहिँ बुझाउँछ, नगरपालिकाले बुझाउँछ, त्यसपछि नगरपालिकाले हेर्छ यसलाई।
हजुर हजुर हजुर। नगरपालिकाले स्थानीयको हुन्छ नि दायित्व कस्तो हुनुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। स्थानीयको दायित्व त मलाई लाग्छ यो वरिपरि बस्ने जो छ नि उहाँहरूले चाहिँ विशेष गरेर हेर्नुपर्छ, किनकि उहाँहरूकै अगाडिको ठाउँ हो है।
हजुर हजुर
यसमा चाहिँ यसको सरसफाइदेखि लिएर यसको सुरक्षादेखि लिएर सबै कुरामा सहयोग चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
हामी अब 1-1.5 वर्ष भयो हामी यहाँ काम गरेको।
सबैजनाको 1.5 वर्ष भयो?
हजुर, 1.5 वर्ष भयो, हामी
सबैजना
1.5 वर्ष भयो।
एकैचोटि आएको हो।
पहिला यो ठाउँ चाहिँ कस्तो थियो तपाईँहरू काम गर्न आउँदाखेरि?
एकदम दुर्गम थियो, जताततै फोहोर, जताततै फोहोर टिप्नु बाहेक एक दुईजनालाई त दिनभरि फोहोर टिप्नै लाग्थ्यो, अरू काम त त्यत्तिकै त्यत्तिकै थियो।
जतातता पनि यसो के जतातता पनि गुई गु थियो होइन, जतातता पनि सबै के सबै थोक के सबै यो फोहोरै फोहोर एकदम के के फ्याल्ने फ्याल्ने यहाँ यो ठाउँमा त यस्तो थियो, फोहोर थियो।
हजुर हजुर। फोहोरै फोहोर ठाउँ।
राम्रो फिल भइरहेछ है, खुसी
खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी छौँ र योभन्दा अब राम्रो बनाउने तर्खरमा छौँ।
लागिरहेछ।
अब के कस्तो हुन्छ, अब सरहरूले राख्नुभयो भने पछिसम्म बस्ने भन्ने सोच छ। अब हेरौँ के हुँदै जान्छ।
हजुर।
पहिलोको हेरेर धेरै राम्रो भएको छ नि। पहिलो त धेरै फोहोर थियो, धेरै काँडाहरू थियो, हामीले गर्दा यतिको भयो। अब सरहरूले पनि गर्दा हो।
तर हामीले मात्र कोसिस गरेर नि हुँदैन, वरिपरि छरछिमेकले अलिक फोहोर नफालिदिए त्यो झनै राम्रो हो। अब हामी नि सकेसम्म गर्ने हो, अब हेरौँ, वरिपरिको मान्छेले नि बुझ्नुपर्ने हो।
वरिपरिको मान्छेले पनि धेरै फोहोर ल्याएर अगाडि फ्यालिदिन्छ, नफ्यालोस्। हामीले त अब अझै पनि फ्याल्छ नि, हामीले कति टिपेर फ्याल्नुपर्छ, नफ्यालोस् भन्न लागि हो, त्यस्तै हो।
अझै पनि फाल्छ।
त्यही भन्न चाहन्छु म।
यहाँको बासिन्दाले पनि होइन, यहाँको बासिन्दाले पनि अब यसरी फोहोर नफालोस् होइन, फोहोर नफालोस् जताततै। अब तपाईँलाई के भन्नु, यो भित्र लाउने कटुधरी सबै फ्यालेर हामीले टिपेर सबै फ्यालेर जलाएछौँ होइन। अब नफालोस्, त्यस्तो नगरोस् होइन, राम्रो होस्, सबैजनाले राम्रो कोसिस गर्नुपर्छ, त्यही हो।
मेरो तर्फबाट चाहिँ एनआरएन अफिसलाई के भन्न चाहन्छु भने हामीले त्यत्रो दुःख गरेर ल्यायौँ होइन। अब के अरे उहाँहरूलाई त अब स्यालेरीमा चित्त बुझेको छ भन्ने सोच्नु भएको छ होला, तर हामीलाई त्यति धेरै चित्त बुझेको त छैन। जस्तै हामीले दुःख गरेको अनुसार, खटेको अनुसार, 10-5 खटेको अनुसार अब हामीलाई पानी पनि छैन, यस्तो खाजा साजा यता त्यता केहीको व्यवस्था छैन, सबै महँगी यस्तो छ। अनि अब बाल 4000 5000 घटीको कुनै पनि कोठा पाउँदैन। अनि जब 10-12 हजारमा दिनभरि महिनौ कटाएर के गर्ने, त्यो पुरा अब बच्चालाई पढाउनु मन्थली फी धेरै महँगो छ, बच्चाहरूलाई पढाउन सकिँदैन। अब एकजनाको तर्फले कोठा बाल तिर्ने कि खाने कि अब बच्चा पढाउने कि होइन, त्यो अलिकता हामीले दुःख यत्रो वर्ष भइसक्यो, सुरु हुँदादेखिको बसेको हो हामी। अनि सुरु हुँदादेखिको बसेर चित्त बुझ्ने स्यालेरी चाहिँ छैन। अब सरहरूको मनमा त होला नै, तर हाम्रो मनमा चाहिँ अलि खिन्नता चाहिँ छ। अनि अलिकता बढाइ धेरै धेरै नभए पनि अब महिनाको 15,000 16,000 जति सक्छ, 15,000 भन्दा घटी चाहिँ नहोस् भन्न चाहन्छु, किनकि यस्तो महँगो छ।
अब सरहरूले पनि अब होइन,
सरहरूले नि अलिकता बुझ्नुपर्ने कुरा हो। अब सरहरू नि अब अबुझ त होइन, बुझ्नु नै हुन्छ, त्यो भन्न चाहन्छु।
यो भाडा त अब भाडा कोठा भाडा पनि अब 10,000 छ होइन, एउटा कोठा लिएर पनि मिल्दैन, अब दुईवटा कोठा लिनुपर्ने हुन्छ, 10,000 5,000 10,000 कोठा लिनुपर्छ होइन। जब 11-12 हजारले के आउँछ र होइन, के चाहिँ गर्नुहुन्छ र। अब सरहरूले अब यसरी यसो अलिअलि बढाइदिए भने होइन, 15, 16, 17 हजार अब कति सक्नुहुन्छ त्यति बढाइदिनु भए हुन्थ्यो, त्यस्तो लागिरहेछ।
म पनि यही दिदीहरूले भनेको जस्तै भन्न छ। अब 5,000 6,000 बिना कोठा बार तिर्नै सकिँदैन। अब त्यो 9-10 हजारले के गर्नु, महिनाभरिको लागि बच्चाको फिस तिर्दै नै जान्छ। अब म पनि त्यही भन्न चाहन्छु, हल्का बढाइदिनु भन्न अनुरोध गर्छु।
Unlimited fun with World on Demand. Live TV service from Japan. You can watch all kind of news, entertainment and esports live TV channels. Order now. Sales at worldondemand.net. www.worldondemand.net.